आज पशुपतिमा मान्छेहरूको यस्तो भिड हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। Hello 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 guys, welcome back to my mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ घरमा बस्दा बस्दा अलिअलि मलाई झ्याउ पनि लागिरहेको, त्यसैले म लागिदिइहालेँ पशुपतितिर। आज हेरौँ अब गाइज पशुपतितिर के कस्तो हुन्छ रमाइलो। पशुपतिमा चाहिँ आज पशुपतिमा फाइनली म पुगि पनि सकेँ। पशुपतिमा चाहिँ मान्छेहरू धेरै अहिले गइरहेका थिए। बेलुकीको समयमा पशुपतिमा आरती हेर्नलाई पनि मान्छेहरू अहिले त धेरै नै गइरहेका हुन्छन् गाइज। त्यही भएर अहिले चाहिँ यता हामी तलबाट चाहिँ पशुपतिभित्र आइसक्यौँ। यहाँ चाहिँ मान्छेहरू अहिले कोही घर जाँदै थियो भने चाहिँ कोही अब आरती हेर्नलाई पनि टाइम भयो नि त, ठ्याक्कै जाँदै थिए। त्यसपछि हामी यहाँ फेरि अर्को अहिले त नयाँ गेट पनि हालेको रहेछ, यसबाट भित्र छिर्यौँ। छिरेर अब जाँदै थियौँ। ठ्याक्क उता मैले दुर्गेश थापाको अनुहार भएको मूर्ति त्यो याद आयो, त्यही भएर चाहिँ तपाईँहरूलाई पनि देखाइदिउँ भनेर गएको। ठ्याक्कै हेर्न सक्नुहुन्छ भगवान्को बिचमा दुर्गेश थापाको टाउको बनाइदिएको रहेछ, एकदम बवाल थियो। त्यसपछि हेरियो, त्यो हेर्दै हेर्दै अरू अरू भगवान्को मूर्तिहरू पनि हेरेर हामी चाहिँ अगाडितिर लाग्यौँ गाइज। यस्तो यस्तो आर्ट बनाएको रहेछ, एकदमै राम्रो राम्रो बनाएको रहेछ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अब हामी अगाडितिर लाग्यौँ। त्यहाँबाट हेरेर एकदम राम्रो फुलहरू पनि फुलिरहेका थिए, बवाल फुलहरू एकदमै बवाल बनाएको रहेछ। पशुपति चाहिँ एकदमै बवाल भएको छ, फुलहरू हेर्न सक्नुहुन्छ, यस्तो दामी फुलहरू देखिरहेको छ। त्यसपछि चाहिँ हामी फुल हेर्दै हेर्दै अब अगाडितिर लागिदिइहाल्नुपर्छ। यो ठाउँमा चाहिँ प्रायः जसो काठमाडौँमा आउने मान्छेहरूले पशुपतिमा आएपछि चाहिँ सबैजनाले फोटो खिच्नु भएको होला, तपाईँहरूले पनि खिच्नु भएको होला। त्यसपछि हामी त्यहाँबाट लाग्यौँ अगाडितिर। मान्छेहरू आरतीको लागि धेरैजना मान्छेहरू यहाँ बसिराख्नु भएको थियो। पछि किनभने सिट पाउँदैन, त्यही भएर मान्छेहरू बसिराख्नु भएको थियो। हामी चाहिँ यताउता हेरेर माथितिर लाग्यौँ। यसो माथितिर चाहिँ अब हामी जाँदै थियौँ, मान्छेहरू पनि अलिअलि गइरहेका थिए। त्यसपछि अब हामी माथि यसो गयौँ न भनेर गयौँ। यता चाहिँ अब माथि हेर्न सक्नुहुन्छ हात छिराउने ठाउँ, तपाईँहरूले पनि छिराउनु भएको होला। यता चाहिँ यो चाहिँ मान्छेहरू हात पनि छिराइरहेका थिए एकदमै। यहाँ चाहिँ हात छिरायो भने मान्छे भाग्यमानी हुन्छ भन्ने एउटा विश्वास छ, त्यही भएर त्यो हामी हेरेर माथितिर लागिदिइहाल्यौँ। त्यसपछि माथि गएर फोटोसोटो खिचेर रमाइलो पनि गरियो अलिअलि। अब चाहिँ हामी तल आउनुपर्ने थियो गाइज। ठ्याक्कै याद आयो जरायो हेर्न जाऊँ भन्ने भयो, जरायो हेर्न पनि लागियो। अब जरायोहरू भेटिन्छ कि भेटिँदैन हेरौँ है त। जरायोभन्दा पहिला त यहाँ धेरै बाँदरहरू पनि भेटियो गाइज। अब उतातिर हेर्न सक्नुहुन्छ जरायो पनि एकदमै धेरै थिए, आफै आफैमा लडिरहेका थिए। सिङ पनि कत्रो ठुलो हो जरायोहरूको, एकदमै लडिरहेका थिए। त्यसबाट हामी तल आइहाल्यौँ। तल चाहिँ हेर्न सक्नुहुन्छ पशुपतिको यस्तो राम्रो दृश्य पनि देखिरहेको थियो, दामी भ्यू हेर्दै हेर्दै अब अगाडिसम्म पुगेर आउँ भन्ने भयो। यस्तो दामी तल गाईहरू पनि चरिरहेको छ गाइज, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी अगाडितिर लाग्यौँ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ पनि मान्छेहरूले चाहिँ फोटो खिचाउने ठाउँ हो एकदम। यहाँ चाहिँ मान्छेहरू फोटो खिचाएर राख्नु भएको थियो। त्यसपछि चाहिँ हामीले पनि एक दुईवटा यता फोटो खिचेर अगाडितिर गयौँ। हेर्न सक्नुहुन्छ यस्तो दामी ठाउँ छ। यता चाहिँ मान्छेहरू प्रायः जसो सबैजना फोटो खिच्नुहुन्छ गाइस। यताबाट चाहिँ अब हामी अगाडितिर गयौँ। अगाडि पनि एकदमै राम्रो भ्यूहरू देखिरहेको थियो, हेर्न सक्नुहुन्छ यस्तो भ्यू देखिरहेको थियो। अगाडि मान्छेहरू पनि एकदमै धेरै नै थिए। मान्छेहरू चाहिँ एकदमै तलबाट तल अब आरतीको लागि, आरती हेर्नको लागि बसिरहेका थिए। हामीले चाहिँ यताउता हेरेर एकदमै रमाइलो गरेर तलतिर लाग्नुपर्ने हुन्थ्यो। मान्छेहरू तलतिर पनि माथिबाट घुमेर चाहिँ तलतिर एकदमै धेरै मान्छेहरू जाँदै थिए गाइज। त्यसपछि चाहिँ हामी अब लागिहाल्यौँ तलतिर। तलतिर जाँदा पनि एकदमै रमाइलोको साथ गइरहेका थियौँ। मान्छेहरू अब यता आरतीको लागि भने चाहिँ मान्छेहरूको एकदमै ठुलो भिड भइसकेको थियो। टाइम पनि आरती स्टार्ट हुन लागिसकेको थियो, त्यही भएर मान्छेहरूको चाहिँ एकदमै धेरै भिड भएको थियो, हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब हामी ठ्याक्कै जाँदै थिएँ, गाई आएर झन्डै गाईले हानिदिएन। त्यसपछि चाहिँ अब अर्को गाई पनि आयो। अनि त्यसपछि चाहिँ हामी अब तलतिर जानुपर्ने हुन्थ्यो। अब चाहिँ हामी त्यसपछि आयौँ, मान्छेहरूको एकदमै भिड थियो पुलमा। हामी त्यो भिडबाट अगाडितिर आयौँ गाइज, हेर्न सक्नुहुन्छ यस्तो मान्छेहरू, यति धेरै मान्छेहरू थिए। अगाडि त यति पुरै भरिसकेको थियो मान्छेहरू आरती हेर्नको लागि। त्यसैले चाहिँ अब हामी पछाडि अब आरती चाहिँ हेरेनौँ हामीले, यसो एकचोटि उभियौँ, यति धेरै मान्छेहरू भरिसक्नु भएको थियो। त्यसपछि चाहिँ हामी अब घरतिर लाग्नुपर्ने हुन्थ्यो, धेरै बसेनौँ, त्यही भएर अलिकति टाइम पनि थिएन गाइज। त्यही भएर अलिकति बसेर हेरेर हामी चाहिँ निस्किनु पर्ने हुन्थ्यो। मान्छेहरूको भिड चाहिँ एकदमै ठुलो थियो, हेर्न सक्नुहुन्छ। यता माथि त पुरै मान्छेहरूले भरिरहेको थियो। त्यसपछि चाहिँ अब हामी निस्किनु पर्ने हुन्थ्यो। त्यो भिडबाट चाहिँ हामी बाहिर निस्क्यौँ। अब चाहिँ हामी फाइनल्ली गाइज घरतिर पनि जानुपर्ने टाइम भइसकेको थियो। त्यही भएर चाहिँ हामी अब घरतिर जानको लागि लागिरहेको थियौँ। आजको मिनी भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तो मिनी भ्लग हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Bye bye guys.